व्यक्ति, विषय र विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी कुराकानी गर्छौँ माओवादी केन्द्रका स्थायी समिति सदस्य गणेश शाहसँग। आजको कुराकानीको सन्दर्भ अहिले माओवादी केन्द्र नेकपा अलग अलग भए सँगसँगै आफ्नो भोलिका मार्ग के हुन्छन् र कसरी अगाडि बढ्ने भन्ने कुरामा केन्द्रित भएर मिटिङ र बैठक सञ्चालन गरिरहेको छ र सँगसँगै सरकार गठन गर्ने प्रक्रिया नेपाली कङ्ग्रेस, माओवादी र जसपा बीच हुँदैछ भन्ने एकातिर यो चर्चा छ भने अर्कोतिर नेकपा एमाले र माओवादी केन्द्र सम्मिलित सरकार नै हुने आकलन पनि गरिएको छ। के हो यथार्थ? हामी स्थायी समिति सदस्य गणेश शाहसँग कुराकानी गर्छौँ। स्वागत छ गणेशजी।
धन्यवाद केदारजी।
सरकार बनाउन लाग्नुभयो भन्ने निकै चर्चा छ, कोसँग मिलेर बन्दैछ सरकार?
अब सरकार त एउटा कुरो के छ भने ओलीजीलाई हामीले तपाईँले जब लामो समयदेखि पार्टीभित्रको अन्तर्सङ्घर्ष हो, यही कतिचोटि तपाईँहरूलाई इन्टरभ्यूमा हामीले चाहिँ ओलीजीले चाहिँ सरकार पनि चलाउन सक्नु भएन, पार्टी पनि चलाउन सक्नु भएन, दुइटैमा उहाँ असफल हुनुभयो। त्यसैले उहाँलाई नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने पार्टीमा पनि आवाज उठेको र सरकारले पनि उहाँले चाहिँ उठाएको हो। र अहिले खास गरी यो दुईटा अन्तिम भनौँ न, अब फैसला चाहिँ के हुँदो रहेछ, कहिले राजनीतिक फैसला राजनीतिक पार्टीले गर्ने, कहिले चाहिँ अदालतले फैसला गरिदिँदाखेरि माने मैले कहिले काहीँ भन्छु कि हामी सुत्दाखेरि एउटा थियौँ, उठ्दाखेरि अर्को हुने भने जस्तै अदालतको फैसलाले एउटा फैसला 11 गते आयो, जतिखेरको सांसदहरूले चाहिँ सांसद ओलीजीले छैन भन्नुभएको थियो, उहाँले फेरि सांसद हुनुभयो। 23 गते मिटिङहरूलाई संसदमा जानुभन्दा अगाडि उहाँहरू एउटा पार्टीको हुनुहुन्थ्यो, मिटिङमा पुगिसकेपछि अदालतको फैसलाले उहाँहरू फेरि अलग पार्टीको भन्नुभयो कि। त्यसैले अहिले यो खास गरी सर्वोच्च अदालतको जुन 23 गतेको फैसला पश्चात जुन छ नि, अहिले पार्टीहरू पुरानो स्थानमा आए र अझै अर्को नयाँ जुन हिजोको यदि हेर्ने हो भनेदेखि माधव नेपालजीहरूले जुन निर्वाचन आयोगमा दिनुभयो कि चाहिँ अहिले जुन यो नेकपा एमाले गरेको निर्णयहरू चाहिँ लाई चाहिँ कार्यान्वयन नगर्नु, जुन उहाँहरूले नयाँ माफ गर्नुहोला, जुन नयाँ अब भनौँ न अब अध्यक्ष र महासचिव मात्र हुने दिने, पुरानो पदाधिकारी छैन भन्नुभयो। यसले गर्दाखेरि नेपालको राजनीति अहिले चाहिँ एउटा नयाँ रूपमा तरङ्गित भएको भन्छु मैले। जटिल त छँदैछ अहिले अवस्था। जहाँसम्म तपाईँले सरकार कोसँग बनाउनुहुन्छ भनेदेखि हाम्रो के छ भने ओलीजीले जुन प्रतिगामी कदम संसद विघटन गर्नुभयो त्यसको विरुद्धमा जति शक्तिहरू लडे ती शक्तिहरूको चाहिँ संयुक्त सरकार चाहिँ अहिले बन्नुपर्ने अहिलेको आवश्यकता छ र त्यही दिशामा मुलुक गयो भने मात्र चाहिँ हामी प्रतिगमनलाई परास्त गरेको। र अहिलेसम्म ओलीजीले जुन हुन्छ नि कहिलेकाहीँ यो संविधानमा हुन्छ नि सानसाना त्यो छिद्र पारेको या संविधानलाई भनौँ छतविच्छेद त नभनौँ छिद्र पारेको, अब छतविच्छेद हो कि हो नि त्यो विज्ञहरूले बढी भन्ला, तर त्यसलाई चाहिँ भनौँ न कमसेकम अब चाहिँ आगामी निर्वाचनको लागि भनौँ न अब जुन आउँछ, किनभने निर्वाचन अब चाहिँ के छ भने मुलुकमा स्थानीय निर्वाचनको समय आउँदैछ। अब हाम्रो यो निर्वाचन
त्यो निर्वाचन भन्दा पनि अहिले अन्यलता के देखियो भने तपाईँहरू यो प्रधानमन्त्री केपी शर्मा ओली पक्षभन्दा बाहिर पुग्नुभएका शक्तिहरू सबै ओलीको सरकार ढाल्नुपर्छ भनेर लागिरहनु भएको छ।
होइन होइन
कङ्ग्रेस, जसपा, तपाईँहरू माओवादी केन्द्र, तर तपाईँहरूको त्यो गठजोड चाहिँ एउटा निष्कर्षमा पुग्न सकेका छैन, रुमल्ली राखेको छ होइन?
हो सके होइन त्यसमा
तपाईँहरूमै अन्यलता छ भने सरकार कसरी बनाउनुहुन्छ भन्ने कौतूहलता हो नि त।
होइन। अब यसमा के छ भने अब जहाँसम्म नेकपा माओवादी केन्द्रमा चाहिँ अन्यलता छ जस्तो मलाई लाग्दैन। कि नेकपा माओवादी केन्द्रको बैठकले, स्थायी समितिको बैठकले के निर्णय गरेको छ भने हामी चाहिँ ओली सरकारको विकल्प खोज्ने र विकल्पको लागि चाहिँ हामी जो यसको विरुद्धमा तिनीहरूसँग जुन अवस्था जुन भनौँ न भने सहमति हुन्छ, जसै भनौँ न हामी जसो हिजो अस्ति चाहिँ जसपाले हामी नि प्रधानमन्त्रीको लागि पनि दावेदारको कुरो गरेको छ। जसै हामीले अहिले प्रधानमन्त्री एउटा विधिवत संसदमा पार्टी अलग हुँदाखेरि या पार्टी नै भइसकेपछि त दलको नेता त चाहियो, तर हाम्रो दलको नेता नै भोलि प्रधानमन्त्री हुन्छ भन्ने पनि हाम्रो छैन दाबी भनौँ न। अब परिस्थितिले सबैले कसलाई कसले नेतृत्व गर्ने भन्यो भने त्यो अब त्यसबाट पछि भन्ने कुरो भएन। तर अहिलेको लागि भन्नुहुन्छ भने हामी दुइटै, जसै तपाईँले हाम्रो कङ्ग्रेससँग वार्ता भएको छ, जसपासँग वार्ताहरू भइरहेको छ, हिजो फेरि माधव नेपालजीहरूसँग पनि सरसल्लाह भनौँ, वार्ताभन्दा पनि किन उहाँहरूसँग त्यो हो कि त्यो सबै जारी छ। तर अहिले पनि तपाईँले भने जस्तो या मैले के भन्छु, अहिले सरकारको बारेमा अझै पनि अन्यलता छ। तर दुर्भाग्य भन्नु के छ भने यो मुलुकको राजनीतिमा सबभन्दा मैले अब यो उम्रे हेर्दाखेरि बुझ्दै जाँदाखेरि यो मुलुकको भू राजनीति चाहिँ धेरै जटिल र कठिन रहेछ जस्तो लाग्छ। त्यसैले हाम्रो भू राजनीतिमा हाम्रो यो जस्तो कुरोहरूमा हाम्रो क्षमता र केही बाह्य प्रभावहरू पनि परिरहन्छ। त्यो सबैबाट पनि कहिलेकाहीँ एउटा चाहिँ
त्यो प्रभाव र दबाब भन्दा पनि अब अहिले पनि तपाईँहरूले हिजो भर्खर आफ्नो बैठकबाटै सरकारमा रहेका मन्त्रीहरूलाई फिर्ता बोलाउनु भयो, तर सरकारलाई दिएको समर्थन चाहिँ फिर्ता गर्नु भएन।
फिर्ता बोलायो
त्यसपछि त तपाईँहरू त सरकारको समर्थन पनि यथावत छ, मन्त्रीहरूलाई चाहिँ बोलाउने, सरकारको समर्थन चाहिँ राखिराख्ने भनेपछि यही सरकारलाई नै तपाईँहरूले निरन्तरता दिने सङ्केत हो कि यो?
होइन। यो त कुनै पनि माले यो के हो भने जबसम्म तपाईँले अर्को वैकल्पिक व्यवस्था नहुन्जेलसम्म छ नि यो सरकार चाहिँ अझै बढी स्वेच्छाचारिता हुन्छ कि त्यो हुन्छ नि आफ्नै मात्रै। जसरी हामीले अहिले समर्थन झिक्ने बित्तिकै 30 दिनको लागि उहाँलाई चाहिँ त्यो हुन्छ। त्यसैले अहिले हाम्रो सम्पूर्ण प्रयास के छ भने हामी जति भनौँ न अब एक शब्दमा भन्यो भने आम जनताले बुझ्ने शब्दमा भन्यो भने ओलीको विपक्षका जतिहरू छन् मिलेर चाहिँ हामी चाहिँ अविश्वासको प्रस्तावतिर पहिले कदम चाहिँ संसदमा अगाडि बढाउनु पर्छ भनेर त्यो। त्यसैले केही चाहिँ संसदभित्रको जुन छ नि गतिविधिलाई अझै त्यो हुन्छ नि अव्यवस्थित नहोस् भनेर, किनभने संसद तपाईँको हाम्रो सम्पूर्ण प्रयास यसले के छ भने संविधान र संसदलाई चाहिँ अलिकता भए पनि यो ओलीजीले चाहिँ जुन किसिमले क्षतविक्षत गर्दै हुनुहुन्छ, अब चल्ने जसै भनौँ उहाँले त तपाईँलाई थाहा छ कि 23 11 गतेको निर्णय पछि नै संसद पुनर्स्थापना, किन ओलीजीको चरित्रमा के छ भने उहाँले चाहिँ अब अहिले हामी विपक्षमा नहुँदाखेरि या माधवजी नहुँदाखेरि चाहिँ उहाँले मिटिङहरू पार्टीको देशव्यापी गर्नुभयो, त्यो पनि उहाँहरूको मिटिङको अब कतै अरूले बोल्छन् भने थाहा छैन, कहिले उहाँले 1500को केन्द्रीय समिति बनाइदिनु भयो होइन, कहिले चाहिँ एमाले आयो, एमालेको महाधिवेशन आएको पदाधिकारीहरूलाई सबैलाई कार्य विभाजनको नाममा सबैलाई भनौँ न पदविहीन बनाइदिनु भयो। त्यो अवस्थामा हाम्रो के छ भने अहिले चाहिँ सबैजना हामी चाहिँ जतिजना ओलीको विपक्षमा छौँ भनौँ न त्यो सबैको बिचमा एउटा आम समझदारी चाहिँ विकसित गरेर नै अगाडि बढ्यो भने एउटा चाहिँ
त भनेपछि तपाईँहरू अविश्वासको प्रस्ताव पहिला पेश गर्नुहुन्छ अब संसदमा।
हाम्रो चाहिँ अहिलेसम्म अब यदि राजनीतिक घटनाक्रम छ नि कुनै किसिम भएन भने हाम्रो पहिले प्रयास के हुन्छ भने अविश्वासको मत चाहिँ संसदमा चाहिँ ओलीको विरुद्धमा
त्यही त, अविश्वासको प्रस्ताव दर्ता गर्दाखेरि त्यो अविश्वासको प्रस्ताव सँगसँगै भावी प्रधानमन्त्रीको नाम पनि दिनुपर्ने हुन्छ।
हो। त्यसैले त हो नि,
त्यसैमा अप्ठ्यारो भएको हो तपाईँहरूलाई।
त्यसैले हामीलाई अप्ठ्यारो भयो कि के हो भने हामी त्यसैले अहिले चाहिँ तपाईँले हेर्नुहुन्छ भने हामी पार्टीको अहिले यो केन्द्रीय समितिको बैठक पनि हिजोदेखि बसिरहेछौँ, अझै पनि हाम्रो बैठक जारी नै छ, आज पनि बैठक छ र सँगसँगै हाम्रो चाहिँ विभिन्न पार्टीहरूसँगको वार्ता र संवाद जारी छ। र हामी तपाईँ मार्फत के भन्न चाहन्छौँ कि अरू पार्टीहरूसँग पनि के हाम्रो अनुरोध छ भने मुलुकलाई यसरी चाहिँ लामो समय अन्यल र यस्तो अवस्थामा राख्यो भने यसले चाहिँ राजनीतिक पार्टीहरू पनि प्रति पनि एउटा नदेख्ने चाहिँ जनतामा वितृष्णा र अविश्वास फैलाउँछ। त्यसैले हामी राजनीतिक पार्टीहरू यस्तो सङ्क्रमणकालीन अवस्था जुन छ नि, एकतर्फबाट तपाईँ हेर्नुहुन्छ कि अस्ति शनिबार जस्तै ओलीजीले भनौँ न के भृकुटी मण्डपमा ल त मलाई हटाएर देखाऊ भने पनि उहाँको जुन चुनौतीपूर्ण भाषा छ नि र दुईवटा किसिमको सङ्गम छ, उहाँले मलाई हटाएर देखाऊ भने पनि छ, मलाई हटाएर देखायो भने म फेरि 2/3 नभए यसो गरेर सिंहदरबारमा आउँछु भनेको के हो भने र कहीँ न कहीँ यसले चाहिँ म जुन हामीले पहिलेदेखि भन्दै आएको कि ओलीजीको भनौँ जुन प्रवृत्ति, अब ओली मात्र होइन ओली प्रवृत्ति हामी भन्छौँ अहिले हो कि त्यो के हो भने यो मुलुकमा चाहिँ फेरि चाहिँ एक किसिमको एउटा तानाशाह या तानाशाही या
त्यसो भनेपछि त त्यसो भए त ओली प्रवृत्ति चाहिँ देशमा हाबी भयो अनि त्यसको विरुद्धमा तपाईँहरू सबै सङ्गठित हुनुभयो होइन?
भयो हो हो हुनुपर्छ।
भनेपछि
अहिले हुने भइसकेको छैन, अब हुने तयारीमा यो जसरी हामीले तपाईँ त अब हामी एउटा आन्दोलन गरिसकेको, जसरी एउटा पञ्चायत व्यवस्था जब हाबी भयो नि, हरेक नेपाली पञ्च आयो नि एउटा हरेक अघि त्यो बेलामा जब सबै हामीले जसरी वाम र प्रजातान्त्रिक शक्तिहरूको एकजुट भएर चाहिँ हामीले त्यसको विरुद्धमा सङ्घर्ष गर्ने जुन हामीले अभियान गरेका थियौँ, त्यसै गरी अहिले जुन ओली प्रवृत्ति भनेको के हो भने नदेख्ने किसिमको एउटा तानाशाही व्यवस्थातिर त्यो जुन उन्मुख भइरहेछ, नाम चाहिँ कम्युनिस्ट आएको चाहिँ चुनावबाट गर्ने, तर सारमा चाहिँ त्यो तानाशाही हुने भनेपछि त्यस
भनेपछि कम्युनिस्टहरू सत्तामा पुगेपछि तानाशाह हुन्छन् भन्ने कुराको पुष्ट्याइ हो यो, यसरी बुझौँ।
यो त कस्तो भइगयो भने नेपाल जस्तो मुलुकमा अब अहिले यो इतिहासको अर्को त्यो के भन्छ विश्लेषण होला कुनै समय, तर यो हामी जस्तो अलिकता अर्थतन्त्र कमजोर भएकोमा अब जतिखेर कि कम्युनिस्ट आन्दोलन विश्वको अरू भागमा भनौँ न तल गएको, यहाँ चाहिँ एकदम हामी रातो झन्डा फहराएको होइन, यो के भन्छ कहिलेकाहीँ यो हामी नेपालमा फहराएको सरकार बनाएको, सरकार मात्र बनाएनौँ, दुईवटा पार्टी एकीकरण गर्नु झन्डै झन्डै दुई तिहाईको चाहिँ कम्युनिस्ट सरकार हामीले भन्यौँ। तर कम्युनिस्टको जुन आचरण व्यवहार र मूल सिद्धान्तबाट विचलित भइसकेपछि कम्युनिस्टहरू चाहिँ बिग्रेको कम्युनिस्टहरू भएपछि आज चाहिँ झन् बढी तानाशाही हुन्छ। एक त पहिले हेर्नु छ भने मेरो आफ्नै जीवनको अनुभव मात्रै यो होला, हामीले जसरी कम्युनिस्टहरू चाहिँ लोकतान्त्रिक बन्नुपर्छ भने त्यसैले मैले धेरैचोटि पार्टीभित्रको आन्तरिक लोकतन्त्रको कुरो गऱ्यौँ। हामीले कम्युनिस्टहरू चाहिँ लोकतन्त्रवादी पनि हुनुपर्छ, यो जुन पहिलेको 100 वर्ष अगाडिको जस्तो जुन छ नि अलिकता
भनेपछि तपाईँहरूलाई पनि अब त्यो कम्युनिस्ट भन्ने नामसँग वितृष्णा हुन थाल्यो, त्यही भएर पनि तपाईँहरू माओवादी केन्द्रले पनि नाम परिवर्तन गर्ने प्रस्ताव राख्यो बैठकमा।
होइन होइन मलाई होइन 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 त्यसमा एउटा कुरो चाहिँ मैले स्पष्ट हुन चाहन्छु कि तपाईँ यो नामको बारे या शब्दको बारेमा छ नि, कम्युनिस्ट शब्द र हामी जसलाई हस्या अथवा भन्छौँ नि, यसको शाब्दिक अर्थ भनौँ न या जुन बेलादेखि यसको उत्पत्ति भयो हुन्छ नि जसै हो कि त्यो के हो भने यो चाहिँ उत्पीडन, शोषण र कसैले भनौँ न तपाईँलाई दबाब दियो त्यसको विरुद्धको गर्ने सङ्घर्ष व्यक्तिको नाम चाहिँ कम्युनिस्ट हो। तर यहाँ त के भयो भने अब कहिलेकाहीँ अब मजाकमा हुन्छ कम्युनिस्ट हो भने काम कमाउनिस्ट भनेर पनि आयो। एउटाले अस्ति मैले पढ्दै थिएँ हाम्रो पार्टीहरूको नाउँहरू चेन्ज गर्नु के राख्ने नाउँ भनेको अब नेकपा खाउवादी भनेर नाउँ राखिदिने भनेर पनि व्यङ्ग्यात्मक भन्नुहोस् न हो कि। त्यसैले कम्युनिस्टहरूको चाहिँ हो, त्यसैले हामीले के हो भने नाम चाहिँ कम्युनिस्ट राख्यौँ, तर हाम्रो व्यवहार गतिविधि जुन छ नि, जुन जनपक्षीय अब जसलाई कि हामी शोषणको विरुद्ध थिचोमिचोको विरुद्ध हुनुपर्थ्यो, त्यो गतिविधि नगरेको हुनाले आम जनताले चाहिँ भन्नुहोस् न या केही हामीलाई हेर्ने माया गर्ने भन्छु मैले नकारात्मक भन्दिनँ कि मेरो कमजोरी कसैले मनलाई देखाइदियो भने त्यसलाई चाहिँ मित्र भन्नुपर्छ क्या।
त्यो त त्यो आचरणले त्यस्तो मान्छेलाई वितृष्णा बनाइदियो नि त, व्यवहार भएन। के राख्नुहुन्छ त नाम माओवादी केन्द्रबाट?
अब
अब तपाईँहरूको नीति पनि समाजवादतर्फ उन्मुख हुने जस्तो, तपाईँहरूको एजेन्डा पनि त्यसरी परिवर्तन हुन लागे जस्तो आभास आएको छ। अब कम्युनिस्टबाट समाजवादतर्फ उन्मुख समाजवादी पार्टी अथवा तपाईँहरूले सोच्नुभएको चाहिँ कम्युनिस्ट हटाउन खोज्नु भएको हो भन्ने कुराहरू आएको छ। अब कम्युनिस्टबाट तपाईँलाई नि तपाईँहरू पनि अगाउनु भयो।
मलाई हेर्नुहोस्, अब म अहिले के छ भने दुईवटा कुरो तपाईँको यो सार्वजनिक, एउटा त के भने पहिले पनि जतिखेर एकीकरण हुँदाखेरि नेपाली कम्युनिस्ट पार्टी भन्ने नेपालको नेपाली भनौँ न गर्ने भने पनि प्रस्ताव आएर त्यो बेला फेरि होइन नेपाल कम्युनिस्ट पार्टी नै राखेर नेकपा भएर पछि गयो। अब अहिले के छ भने के नाउँ राख्ने बारेमा म चाहिँ खासै यस्तो बेलामा छ नि हुन्छ नि एकदम रिजिड हो कि यसमा होइन यो गर्ने हुन्न या गर्नुपर्छ भन्ने पनि छैन। तर एउटा कुरो के हो भने अहिलेको अवस्थामा यो जुन हामी यो जति वर्ग र जति विभिन्न किसिमको त्यो अहिले माओवादी केन्द्रमा भन्नुहुन्छ भने हिजो पनि हाम्रो पार्टी अध्यक्ष प्रचण्डजीले भन्नुहुन्थ्यो कि माओवादी केन्द्र बनिसकेपछि यसले चाहिँ झन्डै झन्डै 40वटा थपहरूसँग, जस्तै मसँग हामीसँग भयो, नेकपा संयुक्तसँग भयो, त्यस्तै अरू पार्टीहरूसँग झन्डै झन्डै 40वटा भनौँ न गुट साना सानाहरूसँग पनि यसको एकीकरणको प्रक्रियाहरू गरेको छ। त्यसैले अब चाहिँ त्यो पार्टीले चाहिँ सबैको भावना र समेट्ने गरी चाहिँ केही नाम चाहिँ जुरायो भने राम्रो। तर मलाई एउटा दुईवटा छ कि मैले यो तपाईँले अहिले उठाइसकेपछि यो प्रसङ्गमा चाहिँ के आयो, दुईवटा छ के नामको बारेमा कहिले काहीँ न काहीँ एउटा हिन्दीमा छ के नामको बदनाम मत करना भन्छ के। तपाईँको जे नाम छ नि, जस्तै त्यो नाम भनेको त्यो दुईवटा त व्यक्तिगत नाम भयो, एउटा हरेक शब्दको हुन्छ नि, जस्तै जोगी भन्छ, बाबाजी भन्छ, विद्वान भन्छ। हिजो मात्र तपाईँले हेर्नुभयो विद्वानको बुद्धिजीवीको के अपराध भनेर एउटा के हेडलाइन्स थियो, कसैले चोर्ने, चोरले चोर्यो भने केही भएन, तर साधुले चोर्ने भने त साधु नाउँ राख्न पाएन नि। त्यसैले हामीले कम्युनिस्ट नाउँ राख्ने हो भनेदेखि कम्युनिस्टको आचरण व्यवहार र सिद्धान्तलाई लागू गर्नु। तर कम्युनिस्ट पछाडि
अब कहाँ खोज्ने त गणेशजी?
ब्राकेटको नाम चाहिँ
नाम चाहिँ कम्युनिस्ट राख्ने, अनि त्यो आचरण चाहिँ कहाँ खोज्न जाने त? अब आचरण त देखिसक्यो त।
हो, त्यही हो। अहिले सबभन्दा अहिले नेपालको कम्युनिस्ट पार्टी या कुनै पनि पार्टी कम्युनिस्ट पार्टीको सबभन्दा ठुलो चुनौती नै यदि नेतृत्वको लागि के छ भने हामी चाहिँ यदि नाम कम्युनिस्ट राख्ने हो भने तपाईँले चाहिँ त्यो अनुसारको आचरण, व्यवहार, गतिविधि, सिद्धान्त र जीवन पद्धति अपनाउनु भने त्यो नामको सार्थकता छ। नभए चाहिँ अघि नै भने मैले एउटा फेरि अर्को हिन्दी भन्छ नाम के पछि क्या रखा है भने पनि छ। तर नाम के मलाई के लाग्छ भने अहिले राजनीतिमा चाहिँ नामको पछाडि चाहिँ धेरै चाहिँ त्यसको सन्देश हुन्छ।
अब यो त्यो गाँसेको हुन्छ, तर संसारकै कम्युनिस्ट इतिहास हेर्ने र अहिले हामीले नेपालको चाहिँ 2/3 सरकार पनि हेरिसकेको अवस्थामा अब तपाईँहरूको मस्तिष्कमा पनि यो कम्युनिस्ट भन्ने शब्द चाहिँ हटेको हो कि भन्ने जिज्ञासा लागेर मैले जान्न खोजेको।
हो,
अब तपाईँहरूले यो तपाईँहरूको माओवादी केन्द्रले सरकारमा पठाएको मन्त्रीहरूलाई बोलाउनु भएको छ नि, उहाँहरू आउनु भएन, उहाँहरूले तपाईँहरूको निर्देशन पालना गर्नु भएन भने के गर्नुहुन्छ?
त्यो त विधान अनुसार कारवाही हुन्छ। त्यसमा त के छ भने हामीले कसैलाई पनि यसमा हामीले बल प्रयोगको कुरो आउँदैन। विधानमा जे छ, जस्तै सामान्य रूपमा विधानमा के छ भने उहाँहरू पदमा हुनुहुन्छ, जसरी अहिले भनौँ न त्यहाँ गएको मलाई लाग्छ चारैजना अहिले जुन प्रभु शाह बाहेक सबैजना चाहिँ स्थायी समितिको सदस्य हुनुहुन्छ। त्यसैले उहाँहरूलाई पहिले त के हुन्छ भने पदबाट निष्कासन हुन्छ, पार्टीबाट निष्कासन हुन्छ। अब त्यसपछि कानुनी रूपमा अब उहाँहरूले चाहिँ भनौँ जो जो यो पार्टीबाट चुनाव लड्नु भएको छ, त्यसैले त्यसको संसदीय व्यवस्था अनुसार चाहिँ यो पार्टीमा नरहेपछि चाहिँ उहाँहरूको चाहिँ संसदीय पदको पनि अब के छ त्यो चाहिँ सामान्य रूपमा चाहिँ संसदमा पार्टीमा नभएपछि उहाँ यो चुनाव लडेको हुनाले उहाँहरूको त्यो पद पनि संसदको रहँदैन। त्यसैले यसले चाहिँ अब हामी त यो नियम कानुन अनुसार चाहिँ हामी कारवाही हुन्छ, अगाडि बढ्छ।
विधान अनुसार जान्छ, कानुन अनुसार। अब तपाईँहरूले अहिलेको यो माहौल, राजनीतिक तरङ्ग, सरकार गठन गर्ने प्रक्रिया, तपाईँहरूको छलफल, बैठक, भेटघाटले अब कङ्ग्रेस, माओवादी केन्द्र र जसपाको सरकार बन्ने सम्भावना एकदम प्रबल भयो भनेर जुन समाचारहरू आइरहेका छन् नि, त्यसमा हामी नागरिकले विश्वस्त हुने आधार छ कि छैन?
हजुर, अब मलाई के लाग्छ भने अहिले जुन यो गठबन्धनको सरकार बन्ने चाहिँ सम्भावना धेरै बढेको छ र त्यतातिर मुलुक गयो भने चाहिँ तपाईँले अघि नै मैले भने जुन ओली प्रवृत्तिमा थोरै चाहिँ गिरावट हुन्छ। यदि हामी यो काम गर्न सफल भएन भने राजनीतिक नेतृत्वले बुद्धिमत्ता र आफ्नो हुन्छ नि समय अनुसारले आफ्नो क्षमता प्रदर्शन गरेन भने मुलुकले फेरि अर्को दुर्भाग्य भोग्नुपर्ने अवस्था हुनसक्छ।
दुर्भाग्य भने के? कस्तो दुर्भाग्य?
दुर्भाग्य भनेको कस्तो हुन्छ भने तपाईँको अलि तानाशाही प्रवृत्ति चाहिँ त्यो तलदेखि माथि, किनभने अहिले एउटा के डर छ भने दुईवटा कुरोको डर छ, एउटा शासक चाहिँ तानाशाही प्रवृत्ति अनि समृद्धि र विकासको नाममा, किनभने ओलीजीले जुन समृद्धि र विकास कसको लागि, मैले कहिलेकाहीँ यो समृद्धि हाम्रो बेलामा राणाजीको पनि समृद्धि थिएन नि भन्ने छैन नि, उसले त्यत्रो सिंहदरबार यतिका दरबार बनाए, देशको अरू भागमा पनि दरबारहरू थिए, त्यो समृद्धि चाहिँ केही वर्गमा गएर चाहिँ सीमित भएर जान्छ र आम जनता जुन कि कम्युनिस्टहरूले जुन हामीले भनेको गरिब र धनीको बिचको चाहिँ खाडल चाहिँ झन् बढ्छ। तपाईँले हेर्नुहोस् न कस्तो अवस्था छ भने अस्ति कर्णालीबाट हाम फालेको त गरिबको अवस्था त हेर्नु भने अहिले खास गरी कोभिड पश्चात यो महामारी पश्चात जुन छ नि पनि हामी समृद्धि भनेको यही हो, सडक खन्ने, बाटो गर्ने, टावर बनाउने, अस्पताल हामीसँग छैन, स्कुलमा शिक्षा छैन, तर हामी भ्यू टावरको कुरो गर्छौँ भनेपछि एउटा वर्गलाई चाहिँ पालन पोषण गर्ने तर आम जनता चाहिँ शोषण उत्पीडन
होइन गणेशजी, यो त मात्र सत्तामा पुग्ने चुनावी नारामा मात्रै सीमित भयो नि। तपाईँहरूले नि यत्रो सत्ता भोग गर्नुभयो, सत्तामा यत्रो बहुमत सहितको चाहिँ सरकारमा 3-3 वर्ष बस्नुभयो, तपाईँहरू आफै बस्नुभएको आफ्नै नेतृत्वको भन्दाखेरि तपाईँहरूको आचरण अहिले ओलीको आचरण भनेर जुन व्यापक विरोध भइरहेको छ नि, त्यो आचरण त तपाईँहरूमा पनि देखियो नि।
होइन। हामीहरूले त्यसलाई तोड्ने, किनभने तपाईँले हामीले तोड्ने प्रयास जसो भन्नु हामीले घोषणापत्रमा भन्यौँ कि यो गर्ने, त्यसपछि बजेट बनाउनु भयो उहाँले, ओलीजीले भन्नु त्यो बेलामा अब त्यत्रो विद्वानलाई ल्याएर अर्थमन्त्री बनाउनु भयो, तर त्यो अर्थमन्त्रीज्यूलाई हामीले भन्यौँ संविधानअनुसार जुन घोषणापत्र छ त्यो अनुसारको तपाईँले त्यसको त विरोध भएको हो नि।
तपाईँहरू आफू चाहिँ सुध्रिनु नपर्ने, ओलीजी मात्रै सुध्रिनु पर्ने।
तर के हो भने दुर्भाग्य के छ भने मैले यो कुरोलाई चाहिँ नेपालको धेरै ठुलो दुर्भाग्य नै भन्छु कि यो बेलामा पहिले त दुर्भाग्य के हो भने हामीहरू यत्रो कम जनताले हामीलाई भोट दिँदाखेरि पनि जनताको पक्षको काम नगरेको हुनाले हामीले धेरैचोटि पार्टीमा पनि उठाएको छौँ कि र कहिलेकाहीँ कि हामीले जनतासँग यसको लागि माफी माग्नुपर्छ कि हामीले जुन बाचा गऱ्यौँ तपाईँसँग भोट माग्ने बेलामा त्यो अनुसारको काम गर्न नसकेको हुनामा हामी चाहिँ क्षमा प्रार्थी छौँ। र आगामी दिनमा एक किसिमले हुन्छ नि मान्छेले कसम खाने कि कमसेकम हामी चाहिँ जे बाचा गर्छौँ
तपाईँहरूले लिखित जनताको अगाडि लिखित आफ्नो प्रतिबद्धता पत्र लेखेर दिएर विश्वास दिलाएर जित्नुभएको मतले पनि गर्न सकेन भने अब हात जोडेर जनताले विश्वास गर्छन्?
हो होइन, पहिले माफी त माग्नु पर्यो र के वचनबद्धता गर्नु पर्यो भने कि आगामी दिनमा हामी चाहिँ यो कुरो गर्ने छैनौँ भन्ने किसिमको जुन छ नि प्रतिबद्धता दिनु पर्यो।
प्रतिबद्धता।
र पार्टीको नेतृत्व भनेको खालि माथिल्लो नेतृत्व होइन कि हामी कमसेकम जो केन्द्रीय समिति जुन छ नि मेन जुन उसको सञ्चालक जुन छ नि उहाँहरूले चाहिँ हामी चाहिँ अब घोषणापत्रप्रति आबद्ध भएर प्रतिबद्ध भएर हामी अगाडि बढ्नलाई नेतृत्वलाई अनवरत चाहिँ हामीले के भन्छ हेरविचार गर्छौँ, त्यो अनुसार अगाडि बढाउने कोसिस गर्छौँ भन्ने जुन छ नि अबको नेतृत्व चाहिँ तयार हुनुपर्छ।
यहाँ सधैँ नेपालको चाहिँ राजनीतिमा देशी विदेशी शक्ति भन्ने शब्द निकै प्रचलनमा आउँछ।
हो
तपाईँहरूले 3 वर्षसम्म सत्तामा बसिरहँदा त्यो कुराहरू त्यति चर्चामा आएन। अब अहिले यो एक ढिक्का भएको नेपाल कम्युनिस्ट पार्टी फुटिसकेपछि देशी विदेशी शक्तिहरूको प्रभावबाट चाहिँ यो भयो भन्ने कुराहरू तपाईँहरू आफै गर्दै हुनुहुन्छ।
होइन, अहिले
तपाईँहरू यो देशी विदेशी शक्तिबाट मुक्त चाहिँ कहिले हुने?
अब नेपाल जस्तो मुलुक मलाई लाग्छ जसको मैले अघि नै भने भू राजनीति छ नि त्यसको प्रभावबाट मुक्त त हुँदैन, तर त्यो प्रभावलाई कम गर्ने प्रयास चाहिँ राजनीतिक पार्टीले गर्नुपर्छ। र मलाई लाग्छ त्यो प्रभाव बिस्तारै चाहिँ अब जुन छ नि हाम्रो, अब म अलिकता यो विज्ञान प्रविधिको पनि कुरो गर्छु, उत्पादन प्रणालीको कुरो गर्छु, अब अलिकता समाजको रूपान्तरण पनि भएको छ। अहिले नेपाली समाज भनौँ तपाईँहरूको यो मिडियाको भन्नुहुन्छ भने म कहिलेकाहीँ जुन छ सञ्चार जगत राज्यको चौथो अङ्ग जुन छ नि हिजोसम्म त हामी 3 अङ्गको मात्र कुरो गर्थ्यौँ होइन, कार्यपालिका व्यवस्थापिका र न्यायपालिका। अहिले चाहिँ हामी चाहिँ चौथो अङ्गको कुरो गर्छौँ। मैले कहिलेकाहीँ अर्को अङ्गको कुरो गर्छु, यो विज्ञान प्रविधिको कुरो गर्छु। त्यसैले यो अवस्थामा मलाई जुन तपाईँले सोच्नुभएको छ कि देशी विदेशी हस्तक्षेप छ नि, पहिले जस्तो पहिले नाङ्गो थियो, अहिले चाहिँ अपरोक्ष रूपमा आउँछ। भोलि पर्सि बिस्तारै यो चाहिँ थोर बहुत प्रभाव चाहिँ यसको भइरहन्छ, किनभने विदेशी सीमामा जहाँ पनि यो हामीले बढी भएको हुनाले हामीले अपच भएको हो। नभए छिमेकी मुलुकसँग तपाईँले चाहिँ एउटा प्रभावभन्दा पनि मित्रता र सद्भावको वातावरण विकसित गर्नेतिर जानु
एउटा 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 छिमेकीले जोडेर चाहिँ नेपाल कम्युनिस्ट पार्टी ठुलो बनाइदियो, अर्को छिमेकीले फेरि छतविछत बनाइदियो भन्छन् नि त।
होइन। अब यो यसको पछाडि छिमेकीको पनि हात नहोला म भन्न सक्दैन, तर यसमा चाहिँ मूल दोष त हाम्रो आफ्नै नेतृत्वको हो, आफ्नै कमजोरी हो।
आफ्नै कमजोरी हो। एउटा कुरा नि गणेशजी, तपाईँहरू जस्ता विद्वत वर्ग, तपाईँहरू जस्तो लामो समय 50 वर्ष राजनीति गरेर कम्युनिस्ट राजनीतिमै आफ्नो समय खर्चिसक्नु भएको मान्छेहरू, तपाईँहरू अहिले ओली प्रवृत्तिलाई तानाशाह भन्नुहुन्छ। तपाईँ हाम्रै यो एसियन रिजनमा म्यानमारमा त्यत्रो कु भएको छ, त्यत्रो 60 जनाभन्दा बढीले ज्यान गुमाइसकेको अवस्था छ, त्यहाँको सैनिक तानाशाहले त्यसरी दबाब गरिरहँदा नि तपाईँहरू चुक्क बोल्नु भएको छैन।
जान्नु यो चाहिँ मैले यसमा किनभने हामी चाहिँ संसारमा जहाँ कम्युनिस्ट पार्टीको भन्नुहुन्छ भने एउटा त उसको मूल नारा नै हामी चाहिँ अन्तर्राष्ट्रियवादी छौँ। त्यसैले संसारमा कहीँ पनि दमन, अन्याय, अत्याचार हो भने त्यसको विरुद्धमा हामीले बोल्नुपर्छ। तर अहिले तपाईँले भन्नुमा मैले चाहिँ यसलाई चाहिँ के भन्छ स्वीकार गर्छु, त्यो पनि अलिकता कि हाम्रो कमजोरी छ कि हामीले यो बेलामा चाहिँ हामी आफ्नो आफ्नो आन्तरिक मामलामा चाहिँ बढी अल्झिया छौँ। हाम्रो चाहिँ अन्तर्राष्ट्रिय दायित्व हामीले पुरा गर्न सकिरहेको छौँ। हालाकि जब यसमा बरु आम नागरिकहरूले थोर बहुत भए पनि त्यो एकबद्धता गर्यो र तपाईँको यो मार्फत कमसेकम हामी चाहिँ यो म्यानमारमा जुन किसिमको सैनिक यो कु भएको छ त्यसमा चाहिँ पार्टीले विरोध नै गरिरहेको छ। तर जुन रूपमा यहाँ हुन्छ नि सडक सङ्घर्ष देख्ने गरी भन्छ नि त्यो चाहिँ गर्न नसकेको हो। मलाई चाहिँ अलिकता हाम्रो पनि अलिकता आन्तरिक जीवनले पनि हामी आफै भन्नु कहिलेकाहीँ बिरामी हुन्छ नि मान्छे। म चाहिँ अहिले के छ भने अहिले सबभन्दा नेपालको राजनीतिक पार्टी चाहिँ धेरै ठुलो समस्याग्रस्त छ हो कि।
माओवादी
हजुर
केन्द्रमा प्रचण्डजीले नेतृत्व गरिरहनु भएको छ। अब अहिले यो छुटिएपछि माओवादी केन्द्रमा अब सत्ताको होइन, सिद्धान्तको, प्रवृत्तिको होइन, पद्धतिको राजनीति गर्छौँ भनेर प्रतिबद्धता गर्न सक्ने नेताहरू हुनुहुन्छ होइन?
होइन, अहिले त तपाईँले अब हिजो चाहिँ भनौँ न नारायण काजी बोल्नुभयो, प्रचण्डजी थोरै बोल्नुभयो, 7जना प्रदेशको हाम्रो अरू जुन भनौँ न यो विभिन्न विशेष समितिहरूको बोल्दाखेरि सबैजनाले एक स्वरमा के भन्नुभयो भने छ कि अब हामी अहिलेसम्मको सङ्घर्ष ओलीसँग गर्दाखेरि चाहिँ हामी चाहिँ यही विधि पद्धति यिनीहरूको कुरो गऱ्यौँ, विधान, र आगामी दिनमा हामीले पार्टीले यदि विधि पद्धति विधानलाई लागू गरेन भने त फेरि हामी त्यहीँ पुग्छौँ। त्यसैले सबैजनाले अहिले के छ भने जागरुक भएर सचेत भएर चाहिँ अब पार्टीलाई चाहिँ विधान विधि पद्धति अनुसार चाहिँ सञ्चालन गर्नेतिर चाहिँ प्रतिबद्ध भएर अगाडि।
होइन, यो त लामो अनुभव भयो नि त, यति ठुलो अनुभव भयो कि अब त्यागको हामीले धेरै त्याग गऱ्यौँ, त्याग गरेर सङ्घर्ष गरेर ल्यायौँ लोकतन्त्र गणतन्त्र भन्यौँ नि, आखिर त गणतन्त्र पनि हामीले नै सिद्ध्याउन खोज्यौँ, हामी नै बाधक भयौँ, हामीले बनाएकै संविधान चाहिँ हामीले नै उल्लङ्घन गरिराखेका छौँ भनेदेखि अब तपाईँहरूको प्रतिबद्धता के त जनताप्रति भन्न खोजेँ कि मैले?
होइन, यो त होइन, अब यो हो होइन, हाम्रो प्रतिबद्धता त पहिले आफैप्रति गर्नुपर्छ कि। म चाहिँ मेरो प्रति इमान्दार भएर कम्युनिस्ट भएर चाहिँ काम गर्छु भन्ने प्रतिबद्धता गर्नु पर्यो। पहिले आफै हुनु भनौँ हुन्छ नि, ओथ भन्छ नि अङ्ग्रेजीमा, कसम खाने। त्यो कसम हामीले कहिले संविधानको खायो हुन्छ प्रधानमन्त्री भएर, पार्टीमा भएपछि हामी विधानको खान्छौँ। त्यसैले मैले अहिले के छ भने हामी तपाईँले भन्नुभयो नि लामो जीवनको अनुभवले हामीहरू अब चाहिँ कमसेकम हामी जो जति वरिष्ठ भन्छ नि उहाँहरू ल
अब जाँदा जाँदै चाहिँ गणेशजी यो कुरो एकदम मनमा नराखी भनिदिनु, सरकार कहिलेसम्म बन्छ?
मेरो विचारमा सरकार चाहिँ यो एक सप्ताहभित्र सिद्धिनुपर्छ मेरो विचारमा।
यो अन्यलता कहिले चिरिन्छ? कङ्ग्रेसकै नेतृत्वमा सरकार बन्छ होइन त?
अब मेरो चाहिँ आकलनमा चाहिँ अहिले कङ्ग्रेस बाहेक चाहिँ अरूतिर जानुहुन्न भन्ने छ मेरो आफ्नो व्यक्तिगत, यो पार्टीमा निर्णय भयो होइन, मेरो यो व्यक्तिगत, किनभने अहिलेको परिस्थितिमा जुन छ नि कङ्ग्रेसले नै यसलाई नेतृत्व दियो भने सायद सबैलाई समेट्न सक्छ कि भनेर अहिले अलिकता जस्तो मलाई लाग्छ।
त्यसमा तपाईँहरूको प्रयास पनि त्यही छ।
हाम्रो प्रयास भन्दाखेरि अब माथिबाट चाहिँ अहिले यसलाई चाहिँ यही हुनुपर्छ भन्ने चाहिँ गरेको छैन डिक्लेयर। यो चाहिँ मैले अघि नै भने मेरो आफ्नो जीवनले देखेको अनुभवको आधारमा अहिले जुन सङ्कटको घडी छ र सबैलाई समेट्न सक्नेहरू चाहिँ अहिले कङ्ग्रेसले गर्न सक्छ जस्तो मलाई लाग्छ। त्यसैले अहिले चाहिँ कङ्ग्रेसको नेतृत्वमा सरकार बनायो भने निर्वाचनसम्म चाहिँ हामी नयाँ जुन भन्छ नि जनमत निर्वाचनसम्म चाहिँ ताजा जनादेशको लागि चाहिँ उपयुक्त होला कि जस्तो मलाई लाग्छ।
निर्वाचन, ताजा जनादेश भनेपछि एक हप्ता हामी अझै कुर्नु पर्यो।
एक हप्ता कुर्नुपर्ने हुन्छ।
धन्यवाद समय र संवादको लागि।
हस्, तपाईँहरूले पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, गणेश शाह माओवादी केन्द्रका स्थायी समिति सदस्य, उहाँले एक हप्ताभित्र नयाँ सरकार बन्ने वचनबद्धता प्रकट गर्नुभएको छ। अब हामीले उहाँका यी वचनबद्धतालाई अब एक हप्ता कुर्नुपर्ने भएको छ। एक हप्तापछि नेपालमा नेपाली कङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार बन्ने प्रतिबद्धता गणेश शाहले आफ्नो पार्टीको तर्फबाट र उहाँको आफ्नो अनुभवले बताउनु भएको छ, भन्नुभएको छ, प्रतिबद्धता जाहेर गर्नुभएको छ। यहाँहरूले हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एब न्युज खबर। नमस्कार।